साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 5 गते आइतबार, तदनुसार 2022 जुनको 19 गते आजको गोरखापत्र र कान्तिपुर दैनिकमा छापिएका प्रमुख प्रमुख विषयवस्तुहरू, समसामयिक घटनाक्रमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्गहरू साथसाथै केही महत्त्वपूर्ण लेख र सम्पादकीयको सङ्घालो लिएर जुटेका छौँ। सुरु गरौँ गोरखापत्रबाट। सुरुमा पहिलो समाचार, प्रधान सेनापति लेबनान प्रस्थान भनेर। प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणका लागि द्वन्द्वग्रस्त मुलुक लेबनान प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिक तथा फौजको हौसला अभिवृद्धि गर्ने उद्देश्यले उहाँ शनिबार लेबनानतर्फ प्रस्थान गर्नुभएको हो। भ्रमणका क्रममा उहाँले लेबनान स्थित संयुक्त राष्ट्रसङ्घीय अन्तिम बल UNIFIL तथा सिरिया स्थित अनफोर्ड मिसनका विविध पक्ष तथा भावी योजनाका बारेमा जानकारी लिने हुनेछ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार प्रधान सेनापति शर्माले मिसनमा कार्यरत उच्च पदस्थ अधिकारीसँग छलफल गर्नुहुनेछ। द्वन्द्वग्रस्त मुलुक सिरियामा शान्ति स्थापनार्थ विभिन्न 11वटा युनिटमा 411 जना नेपाली सैनिक तैनात भएका छन्। सन् 1958मा, यो हामीलाई थाहा भएकै डेट हो, सन् 1958मा नेपाली सेनाले पहिलो पटक शान्ति स्थापनार्थ खटिएको मुलुक लेबनानको शान्ति स्थापनार्थ 872 नेपाली शान्ति सैनिक तैनात छन्। द्वन्द्वग्रस्त 11वटा मुलुकमा 12 मिसनमा 5570, 12वटा मिसनमा हाल 5570 नेपाली शान्ति सैनिक तैनात रहेका छन्। नेपाल शान्ति सैनिक खटाउने विश्वमा दोस्रो स्थानमा रहेको देश हो। पहिलो स्थानमा चाहिँ बङ्गलादेश रहेको छ। बङ्गलादेशले सबैभन्दा धेरै खटाएको छ। त्यस्तै नेपाल दोस्रो स्थानमा छ भने तेस्रो स्थानमा भारत रहेको छ। नारायणी नदीमा अब सिग्नेचर पुल भन्ने अर्को न्युज हेरौँ। चितवन र नवलपरासीलाई जोड्ने नारायणी नदीमा सिग्नेचर पुल निर्माण हुने भएको छ। निर्माण हुने पुलको कुल लम्बाइ 400 मिटर र चौडाइ 4 लेनको हुने सडक विभागले जनाएको छ। विभागका महानिर्देशक अर्जुनजङ थापाले नारायणी नदीमा रहेको हालको पुल 41 वर्ष पुरानो भई जीर्ण हुँदै गएकाले नयाँ पुल निर्माण गर्न लागि जानकारी दिनुभयो। सो कामका लागि ठेक्काको बोलपत्र आह्वान गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। विभागका अनुसार नारायणी नदीमा अहिलेको पुलको समानान्तर हुने गरी सिग्नेचर पुल निर्माण गर्न लागि छ। सो काम डिजाइन एन्ड बिल्ड निर्माण प्रणालीको आधारमा बोलपत्र आह्वान गरिने भएको छ। 2038 सालमा नारायणी नदीमा निर्माण भएको अहिलेको पुलको आयु 70 वर्ष तोकिएको थियो। अहिले जुन नारायणी नदीमा हामी तरिरहन्छौँ त्यो पुल चाहिँ 2038 सालमा बनेको थियो। अब बन्ने पुलको आयु कम्तीमा 100 वर्ष हुने महानिर्देशक थापाले बताउनुभयो। 2038 साल अघि नारायणी नदीमा फेरीको सहायताले यातायात साधन वारपार गराइन्थ्यो। पुलको सतहमाथि आकाशतिर घुमेको संरचनामा स्थानीय ठाउँको परिचय झल्कने आर्क डिजाइन गरी निर्माण हुने यस किसिमको पुललाई सिग्नेचर ब्रिज भन्ने गरिन्छ। मानिसलाई उसको सिग्नेचरले जसरी चिनाउँछ त्यसरी नै सिग्नेचर पुल पनि सम्बन्धित ठाउँको परिचय दिने गरी बनाइने विभागका महानिर्देशक थापा बताउनुहुन्छ। अब त्यसै गरी गोरखापत्रमै प्रकाशित अर्को प्रसङ्गमा हेरौँ, उद्योगमा बागमती प्रदेश अगाडि भनेर। अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान पुर्याउनेमा बागमती प्रदेश सबैभन्दा अगाडि देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार कुल ग्रास्त उत्पादन जीडीपीमा उद्योग क्षेत्रको कुल योगदानमध्ये बागमती प्रदेशको योगदान 31.6% रहेको छ। यो अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी हो। तथ्याङ्क अनुसार उद्योग क्षेत्रमा प्रदेश 1 को योगदान 19.6% रहेको छ। त्यस्तै मधेस प्रदेशको 11.2%, गण्डकी प्रदेशको 11.5%, लुम्बिनी प्रदेशको 15.8%, सुदूरपश्चिम प्रदेशको 7.1% योगदान रहेको उल्लेख गरिएको छ। सेवा क्षेत्रमा पनि बागमती प्रदेशको योगदान सबैभन्दा बढी छ। प्रतिवेदन अनुसार अर्थतन्त्रमा सेवा क्षेत्रको कुल योगदान मध्ये बागमती प्रदेशको योगदान 45.9% रहेको छ। सेवा क्षेत्रमा कर्णाली प्रदेशको योगदान सबैभन्दा कम 3.8% रहेको छ। यस्तै कृषि क्षेत्रमा योगदान 17.1% रहेकोमा कर्णाली प्रदेशको 5.4% रहेको छ। यो भनेको 17.1% बागमतीको हो भने 5.4% कर्णालीको हो। अब त्यसै गरी गोरखापत्रमै छापिएको खेल सम्बन्धी समाचार एसीसी महिला T20 च्याम्पियनसिपको नेपालको लगातार दोस्रो जित भन्ने समाचार हेरौँ। कप्तान रुबिना छेत्रीको आकर्षक पालीको सहयोगमा नेपालले शनिबार कुवेतलाई 25 रनले हराएर एसीसी महिला T20 च्याम्पियनसिपमा लगातार दोस्रो जित हात पारेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 50 रनले हराएको थियो। दुई खेलबाट 4 अङ्क हात पारेपछि नेपालको सेमिफाइनलमा पुग्ने सम्भावना बलियो भएको छ। नेपाल समूह बीमा शीर्ष स्थानमा रहेको छ। मलेसियाको बाङ्गी स्थित UKM YSD cricket oval मैदानमा भएको खेलमा पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 107 रन बनाएर चुनौतीपूर्ण स्कोर तयार गरेको थियो। कुवेतले जवाफमा 7 विकेटको क्षतिमा 82 रन मात्र बनाउन सक्यो। कप्तान रुबिनाले 13औं ओभरमा क्रिजमा आएर 27 बलमा 4 चौका सहित अभिजित 34 रन बनाएपछि नेपालको पाली राम्रो भएको हो। रुबिनाले उपकप्तान इन्दु वर्मासँग मिलेर 60 रनको अभिजित साझेदारी गर्नुभयो। इन्दुले 33 बलमा 2 चौका सहित 28 रन बनाउनुभयो। नेपालको पालीमा ज्योति पाण्डेले 15, बिन्दु रावलले 11, सीता राणा मगरले 5 र काजल श्रेष्ठले 5 रनको योगदान दिनुभयो। कुवेतकी मारियामा हैदारले 2 तथा मारिया ओमार र खडिजा खलिलले 1-1 विकेट लिनुभयो। यही समाचार सँगसँगै आजको गोरखापत्रमा प्रकाशित सम्पादकीय चाहिँ प्रदेश बजेटका आयाम भन्ने रहेको छ। संवैधानिक प्रावधान बमोजिम प्रदेशले असार 1 गते भित्रै आआफ्नो बजेट प्रस्तुत गर्नुपर्नेछ। यही प्रावधान अनुसार असार 1 गते मुलुकका सातै प्रदेशले आगामी आर्थिक वर्ष 79-80 को अनुमानित आय व्ययको विवरण बजेट सार्वजनिक गरिसकेका छन्। विक्रम सम्वत 2074 मा प्रदेशको निर्वाचनपछि गठन भएको प्रदेश सभाको 5 वर्षे कार्यकालको अन्तिम बजेट हो यो। त्यसैले आगामी आर्थिक वर्षको प्रदेश बजेट धेरै महत्त्वपूर्ण छ। यस दृष्टिकोणबाट यो बजेटले प्रदेश सरकारले निर्धारण गरेका लक्ष्य तथा प्राप्तिको समेत लेखाजोखा गर्नेछ। प्रदेश सभाका लागि दोस्रो पटकको निर्वाचन नयाँ आर्थिक वर्षभित्र हुने निश्चित छ। प्रदेशको बजेटको सार्वजनिक आँकडा हेर्दा बागमती प्रदेशको सबैभन्दा बढी अर्थात् 70 अर्ब 93 करोड 92 लाख रुपियाँ रहेको छ भने सबैभन्दा कम कर्णाली प्रदेशको 32 अर्ब 61 करोड 31 लाख रुपियाँ रहेको छ। यसैगरी प्रदेश 1 को 39 अर्ब, मधेस प्रदेशको 46 अर्ब, गण्डकी प्रदेशको 35 अर्ब, लुम्बिनी प्रदेशको 42 अर्ब र सुदूरपश्चिम प्रदेशको 36 अर्ब रुपियाँ भन्दा बढीको बजेट रहेको छ। यस तथ्याङ्कका आधारमा 7 प्रदेशको कुल बजेट 3 खर्ब 5 अर्ब रुपियाँ रहेको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 44 अर्ब 46 करोड रुपियाँले बढी हो। कर्णाली प्रदेश बाहेक अन्य सबै प्रदेशको बजेट गत वर्षको दाँजोमा बढोत्तरी पनि भएको छ। प्रदेशहरूको यसपटकको बजेटमा मुख्यतया आन्तरिक अर्थतन्त्र प्रवर्धनमा निकै बढी जोड दिएको छ। यस निमित्त उत्पादकत्व वृद्धि आवश्यक हुन्छ र बजेटले यसमा प्राथमिकता समेत दिएको छ। यस्तो प्राथमिकता मुलुकको अर्थतन्त्रको गतिशीलताका लागि आवश्यक छ। प्रदेशहरूका बजेटमा सडक, पुल जस्ता भौतिक पूर्वाधारका साथै शिक्षा, स्वास्थ्य, वन तथा वातावरण, औद्योगिक विकास, खानेपानी, सरसफाई, सामाजिक सुरक्षाका विषयमा विशेष रूपले जोड दिएको पाइन्छ। यस दृष्टिकोणबाट सङ्घीय बजेट र प्रदेशका बजेटको मूल विषयवस्तुले समान तवरले प्राथमिकता तथा महत्त्व पाएको देखिन्छ। सङ्घीय तथा प्रदेश बजेटमा देखिने यस प्रकारको तारतम्यताले समग्र मुलुकको आर्थिक पक्षलाई गतिशील तथा चलायमान बनाउन सघाउ पुग्ने आशा गर्न सकिन्छ। नयाँ बजेटबाट प्रदेशहरूले आउँदो आर्थिक वर्षमा आफ्नो प्रदेशका जनचाहना अनुरूप कार्य गर्न सफल हुने विश्वास गर्न सकिन्छ। समग्रमा सबै प्रदेशले आफ्ना आवश्यकता र वस्तुस्थिति अनुसार कार्यक्रमलाई प्राथमिकता दिएका छन्, जुन स्वाभाविक पनि हो। तथापि बजेटको सशक्त कार्यान्वयनमा भने सरकारवालाले चनाखो हुनै पर्दछ।
अन्यथा कागजमा जति राम्रा बजेट देखिए पनि त्यसको खासै महत्त्व देखिँदैन। विज्ञहरूले समेत यसै पक्षलाई विशेष रूपले जोड दिएको पाइन्छ। वर्षको अन्तिम समयमा असारे विकासका नाममा बजेट खन्याउने परम्परामा मात्रै सुधार गर्न सकियो भने पनि धेरै विषयमा प्रगति तथा सुधार ल्याउन सकिन्छ। यस्ता विषयवस्तुमा प्रदेश सरकारहरूको विशेष ध्यानाकर्षण हुनै पर्दछ। सङ्घीय बजेटकै अनुसरण गर्दै प्रदेशका बजेटहरूले पनि कृषि उत्पादन वृद्धिमा जोड दिएको पाइन्छ। कृषि नेपालीको जीवन हो, तर यही क्षेत्र बिस्तारै ओह्रालो लागेको छ। कृषिसँगै प्रदेशका सम्भावनायुक्त उत्पादनमा जोड दिनु यस वर्षको बजेटको विशेषता हो। विगतमा जस्तै यस पटकको बजेट पनि सङ्घको अनुदानमा नै बढी आश्रित रहेको पाइन्छ। यस्ता विषयलाई प्रदेश सरकारले क्रमिक रूपमा कम गर्दै आन्तरिक स्रोत बढाउँदै जानु वाञ्छनीय देखिन्छ। राजस्व, आन्तरिक कर तथा आय स्रोतका अन्य विविध क्षेत्रको उपयुक्त व्यवस्थापन गर्न सके प्रदेशले सङ्घको अनुदानमा भर पर्नुपर्ने स्थितिमा बिस्तारै सुधार आउनेछ। यसैगरी प्रदेशहरूले चालु खर्चको तुलनामा पुँजीगत खर्च प्रभावकारी व्यवस्थापनमा जोड दिन सकेमा बजेटको निर्दिष्ट लक्ष्य प्राप्तिमा सघाउ पुग्ने अपेक्षा गर्न सकिन्छ। सङ्घीय राज्य प्रणालीको सुदृढ आधारका लागि प्रदेशको पनि निकै महत्त्वपूर्ण भूमिका रहेको छ। यस परिप्रेक्ष्यमा प्रदेश सरकारबाट ल्याइएका बजेट, यसको प्रदेश विधायिकामा छलफल र कार्यान्वयन जनमुखी हुनुपर्दछ। प्रदेश सरकारले आफ्नो 5 वर्ष कार्यकालको अन्तिम बजेटलाई सफल बनाउन नयाँ आर्थिक वर्षमा पहिलो दिनबाटै प्रभावकारी कार्यान्वयनमा लैजान जरुरी छ भनेर आजको सम्पादकीय गोरखापत्रको यहाँनिर सकिन्छ। अब हामी 2079 असार 5 गते अर्थात् आजको कान्तिपुर दैनिकमा छापिएका मुख्य मुख्य समाचार शीर्षकहरू हेर्दैछौँ। तस्करले मल ल्याउन सक्छन् तर सरकारले सक्दैन भन्ने नामको पहिलो पृष्ठमा छापिएको समाचार हेरौँ। र सिमेन्टको प्रज्ञापन पत्र लिएर भारतबाट ल्याएको 2 ट्रक रासायनिक मल शनिबार धादिङको धुनीबेसी नगरपालिका 6 धार्केमा किसानले खोसेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले शुक्रबार नियन्त्रणमा लिएर सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन शिक्षालय कुरिन्टार ब्यारेकमा राखेको मल शनिबार सशस्त्र प्रहरीकै पहरामा काठमाडौँ लैजाने क्रममा किसानले खोसेका हुन्। भारतबाट शुक्रबार वीरगञ्ज भन्सार हुँदै प्रवेश गरेको ट्रकले गहुँ र सिमेन्टको प्रज्ञापन पत्र लिएका थिए। दुवै ट्रकमा माथि सिमेन्ट र गहुँ राखेर मल छोपिएको थियो, जसलाई भन्सारका अधिकारीले सजिलै पास गरिदिएका थिए। काठमाडौँबाट खटिएको राजस्व अनुसन्धान विभागको टोलीले शुक्रबार राति चितवनको मुगलिन र कुरन्टार बीचको क्षेत्रमा ट्रक नियन्त्रणमा लिएका थिए। प्रहरीका अनुसार बा 6 ख 8209 र बा 6 ख 8210 नम्बरको ट्रकमा 550 बोरा मल थियो। कुरिन्डारबाट बिहान ट्रक हिँडेको चाल पाएपछि केही व्यक्तिले धादिङको राजमार्ग आसपासको चिने जानेका व्यक्तिहरूलाई दुईवटा गाडीमा मल आउँदैछ, बाटामा नियन्त्रणमा लिएर मल लैजानु भन्ने सूचना दिएका थिए। त्यही क्रममा धार्केमा आएपछि ट्रकमा रहेको मल स्थानीयले खोसेका हुन्। थाक्रे गाउँपालिका 8 का कृष्णहरि थापाले भने मल आउँदैछ भन्ने खबर फैलिएपछि किसानले ट्रक कब्जा गरेका हुन्। दुवै ट्रकमा केही सशस्त्र प्रहरी भए पनि स्थानीयको संख्या धेरै भएकाले उनीहरूले मल जोगाउन सकेनन्। नजिकै रहेको प्रहरी आइपुग्दासम्म किसानले करिब 400 बोरा लगिसकेका थिए। खानीखोलाबाट आएको प्रहरीले लाठीचार्ज गरेपछि किसान तितरबितर भएका थिए। यसैगरी आजकै कान्तिपुरमा अर्को समाचार छ, एसपीपी अस्वीकारको पत्र पठाउन गठबन्धनबाटै प्रधानमन्त्रीमाथि दबाव भन्ने शीर्षकमा सत्ता गठबन्धनमा रहेका प्रमुख तीन दलले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गरेको उल्लेख गर्दै पत्र लेख्न प्रधानमन्त्री शेरबहादुर देउवामाथि दबाव दिने भएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले शनिबार छुट्टै बैठक गरेर एसपीपी बारे जनतालाई स्पष्ट पार्नका लागि श्वेतपत्र जारी गर्न पनि आग्रह प्रधानमन्त्रीसँग गर्ने समझदारी बनाएका छन्। प्रधानमन्त्री देउवाले एसपीपी अगाडि नबढाउने प्रतिबद्धता जनाए पनि पत्राचार गर्ने विषयमा अहिलेसम्म केही बताएका छैनन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले एसपीपी विषयमा आइतबार प्रधानमन्त्री देउवासँग भेट्ने भएका छन्। प्रधानमन्त्रीको अमेरिका भ्रमणमा कुनै आशंका नहोस् भनेर त्यसपूर्व नै पत्राचार र श्वेतपत्र जारीको आग्रह गर्ने रणनीति उनीहरूले बनाएका हुन्। एसपीपी अस्वीकार गरेको भनेर अमेरिकालाई पत्र लेख्नु पर्यो।
घटनाक्रम कहाँ कहाँ के के भएको हो त्यसबारे श्वेतपत्र जारी गरी गर्नु पर्यो र हामी एसपीपी वा कुनै पनि सैन्य समझदारीसँग जोडेका सम्झौता गर्दैनौँ भनेर जनतामाझ पनि औपचारिक स्टेटमेन्ट दिनु पर्यो भनेर प्रधानमन्त्रीलाई आग्रह गर्ने समझदारी भएको छ। छलफलमा सहभागी माओवादी नेता नारायण काजी श्रेष्ठले भने। उनका अनुसार प्रधानमन्त्री देउवासँग छलफल गरेर यसबारे थप निर्णय लिने योजना छ। अब त्यसैगरी अर्को न्युज छ, प्रियङ्का बनिन् मिस नेपाल वर्ल्ड 2022, कान्तिपुरमै छापिएको। काठमाडौँमा मिस नेपाल वर्ल्ड 2022 उपाधि काठमाडौँकै 24 वर्षीय प्रियङ्का रानी जोशीले जितेकी छन्। ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा शनिबार भएको ग्रान्ड फिनालेमा 22 प्रतिस्पर्धीलाई पछि पार्दै जोशीले उपाधि जितेकी हुन्। उनले मिस डिलाइट उपाधि पनि हात पारिन्। ग्रान्ड फिनालेमा पुगेका 23 मध्ये उत्कृष्ट 12 6 हुँदै अन्तिम 3 को प्रतिस्पर्धामा जोशी छनौट भएकी हुन्। उपाधिसँगै उनले मिस वर्ल्ड 2022 का लागि नेपालको प्रतिनिधित्व गर्दै सहभागिता जनाउनेछिन्। उनलाई मिस नेपाल 2020 नम्रता श्रेष्ठले क्राउन पहिराएकी थिइन्। आम सञ्चार र अङ्ग्रेजी विषयमा स्नातक जोशीको कद 5.5 इन्च छ। त्यस्तै मिस नेपाल अर्थको उपाधि सखुवासभाकी 25 वर्षीय सरिसा श्रेष्ठ र मिस नेपाल इन्टरनेसनलको उपाधि विराटनगरकी प्रतियोगी 24 वर्षीय न्यासी खड्काले जितेका छन्। अर्थ उपाधि जितेकी श्रेष्ठले मिस कन्फिडेन्टको उपाधि पनि हात पारिन्। मिस पपुलर चोइस उपाधि भने खड्काले प्राप्त गरिन्। Miss Nepal supranational franchise live भने यस वर्ष निरन्तरता नदिइएको आयोजक the hidden ट्रेजरले जनाएको छ। त्यसैगरी अर्को समाचार छ, जीडीपीको 1/3 भन्दा बढी वैदेशिक ऋण लिन नपाइने कानुन बन्दै भन्ने सरकारले लिने वैदेशिक ऋणको सीमामा अंकुश लगाइने भएको छ। कुल ग्रास्त उत्पादन जीडीपीको तुलनामा विदेशी ऋणको अनुपात 1/3 भन्दा बढी नहुने गरी सीमा निर्धारण गर्न लागि हो। संघीय संसदमा विचाराधीन सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले जीडीपी आकारको 1/3 भन्दा विदेशी ऋण हुन नहुने व्यवस्था गर्न लागि छ। विधेयकमाथि अर्थ समितिमा दफादार छलफल गरिसकिएको छ। विधेयकमा अघिल्लो आर्थिक वर्षको कुल ग्रास्त उत्पादनको प्रचलित मूल्यमा कायम गर्दा हुने रकमको 1/3 नबढ्ने गरी वैदेशिक ऋण लिन सक्ने गरी सीमा तोकिने उल्लेख छ। 2078-79 अनुसार हाल सरकारले तिर्न बाँकी ऋण करिब 18.5 खर्ब बराबर छ, जसमध्ये 8 खर्ब 63 अर्ब 19 करोड रुपियाँ आन्तरिक र 9 खर्ब 84 अर्ब 99 करोड रुपियाँ बाहिरी ऋण छ। आधारभूत मूल्यका आधारमा अहिले नेपालको कुल ग्रास्त उत्पादन 41 खर्ब 5 अर्ब 54 करोड रुपियाँ बराबर छ। जीडीपीको यो आकारमा अहिले रहेको वैदेशिक ऋणको अनुपात हेर्दा 24% बराबर रहेको छ। प्रदेश तथा स्थानीय तहले विदेशी ऋण लिन नपाउने र उनीहरूले आन्तरिक ऋण लिन सक्ने रकमको सीमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गर्ने पनि विधेयकमा उल्लेख छ। त्यसैगरी आजको कान्तिपुरमा छापिएको एउटा लेख छ, चुनावी अस्त्र मात्र नबनोस् सामाजिक सुरक्षा भनेर सामाजिक सुरक्षाको विविध पाटोलाई केलाइएको छ। यसको लेखक हुनुहुन्छ विमला राई पौडेल। यो लेखमा भएको मुख्य मुख्य विषयवस्तुहरू हेरौँ यसरी यहाँ। नेपालमा सामाजिक सुरक्षाको अवधारणा मुख्यतया 2051 सालदेखि सुरु भएको हो। दक्षिण एसियाकै इतिहासमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री बनेका मनमोहन अधिकारीले राज्य कोषबाट ज्येष्ठ नागरिकलाई महिनाको 100 रुपियाँ जीवन यापन भत्ता दिने व्यवस्था गरेर ज्येष्ठ नागरिक लगायतका जोखिममा रहेका नागरिकको सुरक्षा र जनजीविकाको व्यवस्था गर्नु राज्यको दायित्व हो भन्ने मान्यता स्थापित गर्दै सामाजिक सुरक्षाको अभ्यासको थालनी गर्नुभएको हो। 100 रुपियाँ प्रति महिनाबाट बढेर ज्येष्ठ नागरिक भत्ता हाल 4000 रुपियाँ प्रति महिना पुगेको छ। बिस्तारै दुर्गम क्षेत्र र मानव विकास सूचाङ्कमा पछाडि परेका स्थानका बालबालिकालाई बाल अनुदान, अपाङ्ग भएकालाई अपाङ्गताको प्रकार हेरेर अनि एकल तथा विधवा महिला, लोपोन्मुख जनजाति जस्ता जोखिममा परेकाहरूलाई जीवनयापनका लागि मासिक अनुदान दिन सुरु गरियो। पछिल्लो केही वर्षमा शहीद परिवार, द्वन्द्व पीडित, जनआन्दोलनका घाइते र तिनका परिवारलाई थपिँदै हाल देशको कुल ग्रास्त उत्पादनको करिब 4% विभिन्न शीर्षकमा सामाजिक सुरक्षाका नाममा खर्च हुने गरेको छ। यसैपालिको बजेट वक्तव्य र अर्थ मन्त्रालयद्वारा सार्वजनिक भएको व्यय अनुमानको विवरण 2079-80 अनुसार आउँदो आर्थिक वर्षका लागि सामाजिक सुरक्षा शीर्षकमा 2 खर्ब 3 अर्ब 33 करोड 96 लाख रकम कुल विनियोजनको 11.34% छुट्याइएको छ। यसबाहेक निजामती कर्मचारीहरूको सामाजिक सुरक्षा खर्च, पेन्सन, सामाजिक सुरक्षा कोष, कल्याण कोष आदिका लागि सङ्घीय सरकारको ढुकुटीबाट 5 अर्ब 13 करोड 45 लाख छुट्याइएको छ। प्रदेश र स्थानीय तहले पनि आफ्नो क्षेत्रमा विभिन्न शीर्षकमा सामाजिक सुरक्षा खर्च गर्ने गरेका छन्। नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षाका लागि विनियोजन यो खर्च सानो भने होइन। सामाजिक सुरक्षा मार्फत विपन्न र जोखिममा रहेका समूहको सुरक्षा र जीवनयापनमा सहयोग गर्नु राज्यको दायित्व हो र गर्नु पनि पर्दछ। संविधानको मर्म पनि त्यही हो। तर केही वर्षदेखि सामाजिक सुरक्षाको दायरा फराकिलो बनाउने र भएका सुविधाहरूको प्रभावकारी कार्यान्वयन गर्ने भन्दा पनि यो वा त्यो नाममा रकम थप गर्ने वा कार्यान्वयन हुन नसक्ने, समस्याको दिगो समाधान गर्न नसक्ने जस्ता शीर्षकहरूमा राज्यलाई आर्थिक भार र दायित्व थोपर्ने काममा राजनीतिक दलहरूले तछाड मछाड गरेका देखिन्छ। अझै प्रत्येक वर्ष कृषि र उद्योगमा स्वदेशी उत्पादन बढाउने र आयात प्रतिस्थापन गर्ने नाममा प्रशस्त रकम अनुदान स्वरूप रूपमा पनि वितरण भइरहेको छ, जसलाई सामाजिक सुरक्षा भन्दा पनि राष्ट्रिय उत्पादन र स्वाधीन अर्थतन्त्रका लागि लगानी मान्न सकिन्छ। तर तथ्याङ्कले उत्पादन बढेको र आयातको प्रतिस्थापन भएको देखाउँदैन। न त हामीले वितरण गरेको अनुदानले राष्ट्रिय अर्थतन्त्र बलियो भएको भरपर्दो प्रमाण नै छ। यसले पनि वितरणमुखी कार्यक्रमहरू राम्रो गृहकार्य गरेर प्रस्ताव गरिएका नभएर छोटो समयमा लोकप्रिय बन्ने अभिलाषा र चुनावी अस्त्रका रूपमा मात्रै आएका त होइनन् भन्ने प्रश्न उठ्न थालेको छ। उदाहरणका लागि बजेट घोषणा गरिएका दुई प्रतिनिधिमूलक कार्यक्रमको चर्चा गरौँ। किसान पेन्सन। सामाजिक सुरक्षामा किसानलाई जोडिने कुरा करिब 10 वर्ष अगाडिदेखि नै उठे पनि यसपालि भने बजेटले किसान हित कोषको स्थापना गरेरै किसान पेन्सनका लागि 1 अर्ब रुपियाँको व्यवस्था गरेको छ। यो योजना अनुसार हरेक महिना किसानले जति रकम जम्मा गरे त्यसको 10% रकम थप जम्मा गरिदिने र जम्मा भएको कृषकले नै पाउने भनिएको छ। तर लामो समयदेखि कुरो चलेको र पर्याप्त अध्ययन विश्लेषण गरिएको भनिए पनि कार्यान्वयनका लागि आवश्यक गृह कार्य बिना नै घोषित यो कार्यक्रम न पेन्सनको परिभाषा र अवधारणासँग मेल खान्छ न निकट भविष्यमा लागू हुन सक्ने देखिन्छ। पेन्सन कुनै निश्चित सेवालाई जीवनभर आफ्नो मुख्य पेसा बनाएका कर्मचारीहरूलाई सेवाबाट बाहिरिँदा उनीहरूले सो सेवामा रहेर काम गरे बापत क्षतिपूर्तिका रूपमा दिने आर्थिक सुविधा हो। झट्ट हेर्दा किसानको हकमा पनि यो व्यवस्था मिल्छ, तर पेन्सन भन्नासाथ सेवामा निश्चित वर्षको नियमित हुनुपर्ने र सुविधा प्राप्त गर्न निश्चित वर्ष काम गरेकै हुनुपर्ने, निश्चित उमेर पुगेको हुनुपर्ने हुन्छ, जसलाई हालसम्म परिभाषित गरिएको छैन। हाल प्रस्तावित कृषक पेन्सनको अवधारणामा कति वर्ष कृषक कर्म गरेकालाई यो पेन्सनमा यो योजनामा समेट्ने र कृषकले आफूले रकम जम्मा गरे बापत कति वर्षपछि यो सुविधा लिन पाउने भन्ने टुङ्गो छैन। कृषि कर्म नियमित गरे नगरेको हेर्ने संयन्त्र पनि छैन। पेन्सनका यी आधारभूत पक्ष स्पष्टता र गृह कार्य नगरी बजेटमा घोषित यो कार्यक्रम तुरुन्तै लागू हुनेमा शङ्का छ। आंशिक रूपमा लागू भइहाले पनि बहुसंख्यक साना किसानलाई यो कार्यक्रम कागलाई बेल पाक्यो हर्षण विस्मात हुने सम्भावना छ, किनकि प्रत्यक्ष रूपमा संलग्न रहेको कृषिमा बहुसंख्यक 53% किसान आधा हेक्टर भन्दा पनि कम जमिनमा निर्वाहमुखी कृषि कर्ममा छन्, जसले आफ्नै उत्पादनले मुस्किलले वर्षमा 6 महिना खान पुग्छ। बाँकी अवधिको खाद्य आवश्यकता कृषि वा गैर कृषि क्षेत्रको मजदुरी, विदेशबाट आएको रेमिटान्स वा अन्य क्षेत्रको रोजगारबाट आएको आयले टारिनुपर्छ। यस्ता निर्वाहमुखी वा साना किसानलाई हाल घोषित पेन्सनले खासै समेट्ने देखिँदैन। साना किसानले मौसम अनुसार केही उत्पादन गरेर कहिलेकाहीँ केही जम्मा गरे पनि पेन्सनको परिभाषा अनुसार प्रत्येक महिना नियमित रूपमा निश्चित रकम जम्मा गर्न सक्दैनन्। बरु साना जमिनमा धेरै उत्पादन गरेर कम्तीमा परिवारको खाद्य सुरक्षा गर्न कृषि सेवा, कृषि सामग्री, प्रविधि, बजारको पहुँचमा विशेष सुविधाबाट यो वर्गलाई बढी मद्दत पुग्दछ। धेरै जग्गा भएका वा ठूलो स्केलमा खेती गर्ने किसान वा कृषि कर्ममा देखेर अरू नै कामबाट मासिक पैसा जम्मा गर्न सक्नेलाई यो कार्यक्रमले फाइदा हुन सक्दछ। तर अहिले ब्याङ्कहरूले नै बचतमा 10-12% ब्याज दिइरहँदा किसानले जम्मा गरेको रकमको 10% राज्यले थपिदिने यो पेन्सन स्किमले यिनै ठूला किसानलाई पनि कति आकर्षित गर्ला र? अर्कातर्फ कुन वर्गका किसानले बढी कति रकम जम्मा गर्न सक्ने र सरकारले थप गरिदिने अधिकतम रकम कति हुने, यसको सीमा, शर्त र मापदण्ड के हुने, दिगोपना कसरी हुन्छ भन्ने बारे लेखाजोखा नगरी बजेट मार्फत घोषणा गरिएको यो कार्यक्रम कार्यान्वयनमा जान नसकी किसानका लागि हात्ती आयो हात्ती आयो फुस्सा हुने डर छ। कृषि कर्मलाई आकर्षक पेसा बनाउन र कृषकलाई सामाजिक सुरक्षामा जोड्न जरुरी छ, तर त्यसका नाममा साना किसान लाभान्वित हुन नसक्ने, ठूलालाई आकर्षित नगर्ने अनि निर्वाहमुखी किसानलाई कतैबाट नसमेट्ने कार्यक्रम कसरी किसानको हितमा हुन सक्छ? आधारभूत मापदण्ड र प्रक्रियाको पूर्वाधार नहुँदा कार्यान्वयनमा तुरुन्तै जान नसक्ने कार्यक्रमको घोषणाले राजनीतिक दलहरूलाई चुनावमा जान त केही सहज बनाउला, तर बहुसंख्यक किसानको हित हुँदैन। बरु कृषि उत्पादन बढाएर यसै वर्ष 30% आयात प्रतिस्थापन गर्ने उद्देश्य लिएको बजेटले स्थानीय तहको सहकार्यमा किसानलाई सूचीकृत गर्ने र परिचय पत्रका आधारमा जग्गा कम हुनेलाई भूमि ब्याङ्कबाट जमिन उपलब्ध गराउने, समयमै मल, बिउ, सिँचाइ, सूचना र प्रविधिमा सहुलियत दिने, सबै वर्गका किसानद्वारा उत्पादित वस्तु र सेवाको समर्थन मूल्य तोकिदिने, उचित मूल्य, भण्डारण र बजार सुनिश्चितता गरे सबैलाई फाइदा हुने थियो। बहुसंख्यक किसानलाई बालबालिकाको शिक्षा र परिवारको स्वास्थ्य खर्च धान्न धौधौ परिरहेको छ। बढ्दो यातायात खर्चले गर्दा बजारबाट फाइदा लिन सहज छैन। त्यसैले कृषि पूर्वाधारमा थप लगानी गर्दै कृषक परिचय पत्रका आधारमा कृषकहरूलाई कृषि बिमा र जीवन बिमामा निशुल्क पहुँच, किसानका छोराछोरीलाई उच्च शिक्षामा विशेष सुविधा अनि परिवारको स्वास्थ्य सेवा, यातायात आदि दैनिक आवश्यक सेवा सुविधामा सहुलियत दिए बढी किसानलाई सान्दर्भिक र न्यायिक हुने थियो। अब कर्मचारी र शिक्षकका लागि छुट्टै अस्पताल, सेना प्रहरीका लागि छुट्टै स्कुल भन्दै नियमित तलब खाने, सरकारबाट सहुलियत पनि पाइरहेने वर्गका लागि नै राज्यले अझै लगानी गरिरहने परिपाटी अन्त गरेर किसान र तिनका परिवारलाई लक्षित शिक्षा, स्वास्थ्य, यातायात जस्तै बिमा जस्ता अति आवश्यक सेवा विस्तार र लगानी बढाउनु पर्दछ। तिनका लागि छुट्टै अस्पताल बनाउनु पर्दछ। त्यस्तै गरी वृद्ध भत्ताका लागि उमेर मापदण्ड घटाउने कुरा। वृद्ध भत्ता नयाँ कार्यक्रम होइन, तर पनि प्रत्येक वर्ष बजेट निर्माताका र चुनाव वर्षमा घोषणापत्र बनाउने बेला यसले सबैको ध्यान तान्ने गरेको छ। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सुरु गरेको कार्यक्रमलाई उहाँसँग सम्बद्ध राजनीतिक दलले आफ्नो ब्रान्डकै रूपमा लिएको छ। प्रत्येक चुनावमा वृद्ध भत्ता बढाउने कुरामा दलहरू बीच प्रतिस्पर्धा नै देखिन्छ। हुँदाहुँदा यो बजेटले त वृद्ध भत्ता पाउने उमेर नै 2 वर्ष घटाइदिएको छ। वृद्ध भत्ता सुरु हुँदा 2051 सालमा नेपालीको औसत आयु 58 वर्ष हाराहारी थियो, जुन अहिले करिब 72 वर्ष पुगेको छ। यो औसत आयु हो। ठाउँ, वर्ग र सामाजिक पहिचान अनुसार औसत आयु पनि घटबढ हुन सक्छ। औसत आयु बढ्दै जाँदा वृद्ध भत्ता पाउनका लागि योग्य उमेर पनि बढ्दै जानु प्राकृतिक नियम हो, किनकि सिद्धान्तत औसत उमेर बढ्दै जाँदा मानिसको सक्रिय रहन सक्ने उमेर पनि बढ्दै जान्छ। सबै मुख्य दलका प्रमुख नेता र विद्यमान प्रधानमन्त्री आफै पनि उमेरमा 70 वर्ष उहिले काटिसक्नु, तर अझै पार्टी सरकारको नेतृत्व अर्को पुस्तालाई दिन नचाहनुले पनि सक्रिय रहन सक्ने उमेर बढ्दै गएको पुष्टि हुन्छ। तर मापदण्ड परिवर्तन गर्नु पर्ने औचित्यको कुनै विश्लेषण बिना यसपालि सरकारले वृद्ध भत्ता पाउने उमेर 70 को सट्टा 68 वर्ष बनाइदिएको छ अनि यो सबै ठाउँ, वर्ग र सामाजिक समूहमा समान छ। ज्येष्ठ नागरिकलाई पनि खुसी पारौँ भनेर भन्ने बाहेक 70बाट 68 वर्ष बनाउनुको वैज्ञानिक र सामाजिक कारण सरकारले प्रस्ताउन सकेको छैन। पहिलाको सरकारले वृद्ध भत्ता 3000 रुपियाँ प्रति महिनाबाट 4000 बनाएको थियो र 5000 रुपियाँ बनाउने योजनामा थियो। सरकार फेरियो र सत्तामा भएको दल प्रतिपक्षमा पुग्यो। पहिलाको योजना कार्यान्वयन गर्दा हालको प्रतिपक्ष बलियो हुने भयो। के नगरौँ केही नगरौँ। नजिकै आइसकेको चुनावमा वृद्धहरूको मत प्रभावित पार्न सकिने नसकिने के हुन्छ? यदि उमेर हद घटाउनु आवश्यक छ कि छैन, छ भने कुन ठाउँमा वा कुन समूहमा आवश्यक छ? सबैको हकमा 2 वर्ष उमेर घटाउँदा सरकारमाथि कति दायित्व थपिन्छ र त्यसले दिगो व्यवस्थापन कसरी हुन्छ भन्ने बारे केही विश्लेषण नगरी उसले भत्ता बढायो, हामी उमेर घटाएर लोकप्रिय बनौँ भन्ने होडबाजीबाट यो निर्णय भएको हो भनेर बुझ्न कसैलाई पनि गाह्रो छैन। केही नयाँ ज्येष्ठ नागरिकहरूले भत्ता छिटो पाउनुभयो भन्ने चिन्ता होइन, तर मापदण्ड 70 वर्षबाट 68 वर्ष के आधारमा बनाएको हो? भोलि अर्कै राजनीतिक दल सरकारमा आयो र उसले 68बाट घटाएर 65 वा 58 वर्ष बनाउँछु भन्यो भने त्यसो गर्न किन नगर्ने? अनि बिना मापदण्ड, बिना औचित्य राजनैतिक फाइदाका लागि यस्तो घोषणा गर्दै जाने हो भने देशको अर्थतन्त्रले धान्न सक्ला कि नसक्ला, चिन्ताको विषय हो यो। ज्येष्ठ नागरिकहरूले सहज जीवनयापनका लागि सुरक्षा दिनु राज्यको दायित्व हो। यसका लागि सधैँ भत्ता नै बढाउनुपर्छ, उमेर घटाउनुपर्छ भन्ने होइन। भत्ताको परिमाण र उमेर घटाउने वा बढाउने कुराको सीमा हुँदैन। त्यसैले अब ज्येष्ठ नागरिक लक्षित सामाजिक सुरक्षाको दायरा फराकिलो पार्नु जरुरी छ। ज्येष्ठ नागरिकलाई राज्यले हाल दिइरहेको सेवा सुविधामा पनि सबैको पहुँचमा पुगेको छैन। भइरहेको सेवा सुविधा विशेषता स्वास्थ्य सेवा, बिमा, यातायात सहुलियत कसरी दिने, ज्येष्ठ नागरिक स्याहार केन्द्रलाई कसरी बढी प्रभावित बनाउने र सबैको पहुँचमा पुर्याउने भन्ने बारे खै सोचेको? यी र यस्ता सामाजिक सुरक्षा सम्बन्धित वा अन्य बहानामा घोषणा गरिएका वितरणमुखी कार्यक्रमको उद्देश्यमा खासै प्रश्न छैन र होइन। सामाजिक सुरक्षा मार्फत विपन्न र जोखिममा परेका समूहको जीवनयापन सहज बनाउनु राज्यको दायित्व हो। तर सान्दर्भिकता र आवश्यकताको विश्लेषण नगरी कार्यान्वयनका लागि आवश्यक संरचना र संयन्त्र नबनाई र स्रोतको सुनिश्चितता तथा जोखिमको परिमाणको दिगोपनाको चिन्ता नगरी घोषणा गरिने यस्ता कार्यक्रमले जोखिममा परेको वर्गको संरक्षण गर्ने होइन, चुनावी अस्त्रको भूमिका मात्र निर्वाह गर्दछ। सामाजिक सुरक्षा जस्तो नागरिक अधिकार र मर्यादित जीवनको विषयलाई राजनीतिक दलहरूले चुनावी अस्त्रका रूपमा मात्रै प्रयोग गर्दा विविध समूहका विविध आवश्यकता, राज्यको क्षमता र दिगोपनको सवाल र कार्यान्वयनका लागि आवश्यक मापदण्ड, संरचना, राज्यको क्षमता र दिगोपनको सवाल अनि कार्यान्वयनका लागि आवश्यक मापदण्ड र संरचना जस्ता कुरा ओझेलमा पर्न जान्छन्। देशको ढुकुटीमा सधैँका लागि भार पर्ने यस्ता महत्त्वपूर्ण निर्णय गृहकार्य, औचित्य र लक्षित समूहको पहिचान बिना हचुवा र लहरको भरमा घोषणा गर्ने प्रवृत्ति डरलाग्दो राजनीतिक प्रवृत्ति हो, जुन नेपाली अर्थतन्त्रका लागि घातक हुन्छ। कुनै पनि सरकारले सामाजिक सुरक्षा जस्तो महत्त्वपूर्ण विषयलाई राजनीतिक अभिष्ट पूरा गर्ने माध्यम र चुनावी अस्त्र बनाउनुहुन्न भन्ने यो लेखसँगै आजको यस गोरखापत्र र कान्तिपुरका समसामयिक विषयवस्तुहरूको सङ्ग्रह यहीँ सकाउँछौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।